बेलौरी नगरपालिकाले लागु औषध विरुद्धको महाअभियान यही 26 गतेदेखि चलाउने तयारी गरेको छ। आज सोमबार पत्रकार सम्मेलन गर्दै पालिकाले असोज 26 गतेदेखि विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै लागु औषध विरुद्धको महाअभियान 2080 चलाउने तयारी गरेको हो। बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले पत्रकार सम्मेलन मार्फत भने, बेलौरी नगरपालिका भारतीय खुल्ला सीमा नाकासँग जोडिएकाले लागु औषध प्रयोगकर्ता एवं लागु औषध व्यापारीले यही नाका प्रयोग गर्दै गरेको जनाउँदै बेलौरी नगरपालिका इलाका प्रहरी कार्यालय बेलौरीको संयुक्त आयोजनामा विशाल जनसभा मार्फत लागु औषध विरुद्धको महाअभियान चलाइने जनाउनुभयो। उहाँका अनुसार विगत 5 वर्षमा बेलौरी नगरपालिका क्षेत्रबाट लगभग 200 जना लागु औषध प्रयोगकर्ता र व्यापारी पक्राउ परेको तथ्याङ्क सार्वजनिक गर्दै अवस्था भयावह भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
मा उपस्थित यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत बेलौरी नगरपालिकाको तर्फबाट सम्पूर्ण पत्रकारज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र बेलौरी नगरपालिकामा लागु औषध विरुद्ध महाअभियान 2080 यो महिनाको 26 गते एउटा विशाल जनसभा मार्फत र लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रम हुँदैछ। र यसको बेलौरी नगरपालिका र इलाका प्रहरी कार्यालयको समन्वयमा हामी यो कार्यक्रम बेलौरी नगरपालिकाले गर्दै गइरहेको छ। र यसको कार्यपालिकाको निर्णय 15 गते भएको छ र कार्यपालिकाको निर्णय अनुसार यो कार्यक्रम एउटा भव्य तयारीको साथ कार्यक्रम गर्ने र यसको मुख्य उद्देश्य भनेको किनभने बेलौरी नगरपालिका एउटा सिमाना बाउडरसँग भारतीय सीमासँग जोडिएको र 2075 सालदेखि अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने लागु औषधमासम्म पक्राउ परेको 199 जना रहेछन् भने मुद्दा चलाएको तपाईँको 91 जना, मुद्दा चलाएको चाहिँ 91 जनासम्म अहिलेसम्म हालसम्म मुद्दा चलिसकेको स्थिति छ। र यो स्थितिलाई हेर्ने हो भने क्रमिक रूपमा 75 सालदेखि अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने क्रमिक रूपमा प्रत्येक वर्ष यो लागु औषध सेवन गर्नेहरूको सङ्ख्या बढिरहेको स्थिति देखिएको छ। त्यस कारणले गर्दा यसलाई रोकथाम गरिनुपर्छ, यसलाई नियन्त्रण गरिनुपर्छ। अब यो सुदूरपश्चिम प्रदेशको बेलौरी नगरपालिका कञ्चनपुरबाट यसलाई हामीले एउटा सुरुवात गरौँ र अब यसलाई रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो कार्यक्रम गर्दैछ। यसको प्रमुख अतिथि मुख्यमन्त्री आउँदै हुनुहुन्छ र त्यसपछि सभामुखज्यू, सामाजिक विकास मन्त्री अनि कानुन मन्त्री र त्यसपछि डिआइजी र सशस्त्रको डिआइजी, जनपदको डिआइजी अनि उहाँहरूको उपस्थितिमा यो कार्यक्रम चाहिँ गर्ने र सबैलाई पत्राचार भइसकेको छ। र त्यसपछि यसमा सरकारवाला तपाईँको हामीले सबैलाई उपस्थिति गराउने भन्ने छ र त्यसपछि विद्यार्थीहरूलाई र राजनीतिक दल सबैको उपस्थितिमा यो कार्यक्रमलाई अगाडि बढाउने र कार्यक्रम एउटा र्याली नै गर्ने, बेलौरी बजारमा एउटा र्याली गर्ने। त्यसपछि यो भेस्टहरू तपाईँको लागु औषध विरुद्धको महाअभियान 2080 भनेर हामी भेस्टहरू 4000 भेस्टहरू छपाएको छौँ र त्यो भेस्ट हामी विद्यार्थीहरू, त्यसपछि राजनीतिक दल अनि त्यसपछि उपस्थित आमसभा हामी सबैलाई वितरण गर्नेछौँ र त्यसरी यो कार्यक्रमलाई र्यालीबाट प्रेरित भएर हामी खुला मञ्चमा जानेछौँ र खुला मञ्चमा त्यसपछि प्रमुख अतिथिको आगमन भइसकेपछि उपस्थित भइसकेको कार्यक्रमलाई हामी सञ्चालन गर्नेछौँ र त्यसपछि यो कार्यक्रम हामी त्यो आमसभा गरिसकेपछि यो कार्यक्रम बेलौरी नगरपालिकाको तपाईँको टोल र वडा चाहिँ केन्द्रित यो कार्यक्रम चाहिँ हुन्छ र टोल र वडामा हामी त्यहाँ भएका जनताहरूसँग छलफल सहकार्य, राजनीतिक दलसँग छलफल सहकार्य, विद्यालयहरूमा जाने र कमसेकम प्रत्येक घरधुरीमा पुग्ने गरी यो कार्यक्रम गर्छौँ र त्यसरी जनचेतनामूलक यो कार्यक्रम गरिसकेपछि यो कार्यक्रमले एउटा किनभने जसरी प्रत्येक 75 वर्षदेखि सालदेखि अहिलेसम्मको तपाईँको जुन रेसियो बढिरहेको छ र यो चाहिँ हामी एकदम कममा ल्याउने र यसलाई शून्यमा पुर्याउनुपर्छ बेलौरी नगरपालिका भन्ने कुराबाट हामी यो कार्यक्रम गर्न खोजेका छौँ। र अर्को कुरा हामी ड्रग एनालाइजर हामी किनभने त्यो मेसिन ड्रग्स खाएको सेवन गरेकोलाई चेक गर्ने मेसिन बेलौरी नगरपालिका 25 गतेसम्म सबैको सहयोग समर्थन गर्यो भने हामी पक्कै पनि लागु औषधहरू नियन्त्रण गर्न सक्छौँ र यसलाई हामी जसरी प्रत्येक दिन वर्ष वर्षमा बढिरहेको छ यो कार्यक्रम तपाईँको खानेकुराहरू सेवन गर्ने कुराहरू चाहिँ यो कन्ट्रोल हुन्छ, न्यूनीकरण हुन्छ र सबै अभिभावकहरू बुझ्नुहुन्छ भन्ने लागेको छ। यो कार्यक्रम मुख्य उद्देश्य चाहिँ किनभने अबदेखि बेलौरी नगरपालिकामा कमसेकम यो लागु औषध नियन्त्रण होस्, लागु औषध खानु हुँदैन भन्ने कुरा सबैको मन मस्तिष्क दिमागमा आम जनसमुदाय, आम जन तपाईँको राजनीतिक दल सबैले एउटा सामूहिक प्रतिबद्धता गर्ने गरी यो कार्यक्रम गर्न खोजेको। त्यस कारणले सबैको उपस्थितिमा यहाँ सबै राजनीतिक दलहरूको उपस्थिति, तपाईँको मान्यहरू, पूर्व मान्यदेखि लिएर मेयर सबैको उपस्थितिमा यो कार्यक्रम गर्न खोजिरहेको छु। त्यस कारणले यसमा सबैलाई यो कार्यक्रममा 26 गते उपस्थिति सरिक भइदिन र त्यसपछि यो महाअभियानमा प्रत्येक घर घरमा जाने कुराहरूमा जसरी हामी बेलौरी नगरपालिकाले सोचेका छौँ वडामा, र यसमा सबै कुरा, सबै राजनीतिक दल, आम जनसमुदाय, सबै अभिभावकहरूमा पनि म के अनुरोध गर्न चाहन्छु भने अब बेलौरी नगरपालिकाले यसलाई शून्यतामा झार्नुपर्छ भनेर सबैले आत्मसात गरौँ। र यो कार्यक्रमबाट म अर्को के कुरा जानकारी गराउन चाहन्छु भने कमसेकम मेरो बच्चा कहाँ जाँदैछ, स्कुल गयो भने घर समयमा आयो कि आएन भन्ने कुराको पनि कमसेकम सबै अभिभावकहरूले चासो राख्नुपर्छ र शिक्षकले पनि कमसेकम समयमा बच्चा यदि घर विद्यालय बन्द भइसकेपछि गयो कि गएन भन्ने कुराहरू कमसेकम अभिभावकहरूलाई जानकारी पनि गर्नुपर्छ। र यसरी हामी जानकारी गऱ्यौँ भने के हुन्छ भने पक्कै पनि त्यो बिचको ग्यापमा बच्चा कहीँ गएको छ भने कहिले गलत कामबाट लागेन भन्ने कुराको कमसेकम निगरानी सबैले गर्न आवश्यकता छ। यसरी गऱ्यौँ भने यो कार्यक्रमबाट हामी आम जनसमुदायहरू के गर्न सक्छौँ भने हामी सबैले यसलाई रोकथाम गर्न सक्छौँ। किनभने यदि त्यस्तो अवस्था पाएको खण्डमा हामी सबैले जानकारी गरौँ, किनभने मेरो विरोध फल्नालाई मैले के जानकारी गर्दा मेरो विरोध हुन्छ, म त समस्यामा पर्छु भन्ने खालको जुन कुरा छ नि, यदि कुनै टोलमा कुनै गाउँमा यदि साँच्चै यो सेवन गरेर बसिरहेको छ भने यी प्रकारको बुझाउने काम पनि म स्वयं आफै गर्नुपर्छ भन्ने हो। कमसेकम ऊ सुध्रिनुपर्छ, सच्चिनुपर्छ। कमसेकम एक महिनाभित्र बस्दा त ऊ सुध्रेर बाहिर निस्किन्छ नि वास्तवमा म भन्छु, किनभने जीवन लामो छ, मान्छेको जीवन लामो छ। त्यस कारणले आफू यिनै कुराहरू राख्दै यो पत्रकार।
प्रसाद जैसीले बजारमा बढ्दै गएको लागु औषधको बजार मागलाई न्यूनीकरण गर्ने, उत्पादनलाई कम गर्न 25 वर्षभन्दा मुनिकालाई बढी सचेत गराउनु पर्नेमा जोड दिए। उनका अनुसार अधिकांश लागु औषध प्रयोगकर्ता 25 वर्ष मुनिका युवाहरू रहेको।
समस्याको रूपमा लागु औषधको दुर्व्यसन कारोबार सेवन यो चाहिँ प्रमुख समस्याको रूपमा प्रमुख यहाँ बेलौरीमा चाहिँ देखा परेको मैले पाएँ। र त्यसपछि चाहिँ नगरपालिकासँगको समन्वयमा, बेलौरी नगरपालिकासँगको समन्वयमा चाहिँ हामीले एउटा लागु औषध कन्ट्रोल गर्नलाई हामीलाई 3-4वटा मुख्य एप्रोचहरू हुन्छ, जसमा चाहिँ डिमान्ड कन्ट्रोल अनि प्रोडक्सन कन्ट्रोल अनि हार्म कन्ट्रोल, यी 3-4वटा एप्रोचमा चाहिँ हामीले काम गर्न खोज्यौँ। र सबैभन्दा पहिला चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा सबैभन्दा मुख्य चरण भयो, पहिलो चरण भनेको चाहिँ जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ डिमान्डलाई चाहिँ कन्ट्रोल गर्ने। हाम्रो जुन समाजमा लागु औषधको डिमान्ड भइरहेछ त्यो डिमान्डलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दा हाम्रा कतिपय समाजमा जति मानिसहरू छन् ती मानिसहरूलाई के थाहा छैन त भने यो चाहिँ खायो भने यसको असर यो हुन्छ, यसले हामीलाई शारीरिक तथा मानसिक रूपमा यो किसिमको असरहरू पुर्याउँछ, यो किसिमको क्षति हुन्छ भन्ने किसिमको जानकारी छैन। त्यो किसिमको जानकारी चाहिँ हामी एकदम साना साना बालबालिकाहरू जो स्कुले जीवनका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूसम्म चाहिँ त्यो जानकारी चाहिँ हामी पुर्याउन चाहन्छौँ। र त्यो पुर्यायौँ भने के हुन्छ भने उनीहरूको दिमागमा चाहिँ जसरी चाहिँ हामी सानोमा हुँदाखेरि भूत भनेर चाहिँ हामी डराउँछौँ, पछिसम्मै डराइरहन्छौँ नि, हो त्यही किसिमले उहाँहरूको दिमागमा चाहिँ यो नराम्रो चिज हो है भन्ने किसिमले यसले चाहिँ यो किसिमको असर गर्छ है भन्ने किसिमले हामीले साना कोरा दिमागमा चाहिँ हामीले त्यो कुरा हालिदियौँ भने चाहिँ पछिसम्मलाई के हुन्छ भने ए यो लागु औषध भनेको त यो त नराम्रो चिज रहेछ अथवा यसले यो यो असर गर्दो रहेछ भनेर उहाँहरूको दिमागमा सेट हुन्छ। र त्यसको हामी कहाँ अहिले जति जुन किसिमले चाहिँ हाम्रो समाजमा चाहिँ डिमान्ड भइरहेछ लागु औषधको, त्यो डिमान्डलाई चाहिँ कन्ट्रोल गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ योजनासहित हामीले चाहिँ लागु औषध विरुद्धको महाअभियान 2080 सञ्चालन गरेका छौँ। र यो अभियान चाहिँ प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयको पनि कार्ययोजना भित्रकै एउटा कार्यक्रम पनि हो। यसरी चाहिँ हामीले लागु औषध विरुद्धको महाअभियान 2080 सञ्चालन गर्ने योजनासहित यो कार्यक्रम चाहिँ यो अगाडि नै, योभन्दा अगाडि पनि हामीले गर्ने कि टेन्टेटिभ रूपमा चाहिँ प्लानिङहरू गरेर चाहिँ तयारी गरेका थियौँ। त्यो समयमा चाहिँ विविध कारणले चाहिँ हामी त्यति बेला सफल हुन सकेनौँ। र अब यो 26 गतेको कार्यक्रम चाहिँ बृहत रूपमा, व्यापक रूपमा, जसले चाहिँ बेलौरीलाई ट्रान्जिटको रूपमा जसरी चाहिँ अहिले हामीले जति मुद्दाहरू दर्ता गरिरहेका छौँ ती मुद्दाहरू दर्ता गर्नेमा धेरैजसो चाहिँ हामीले कारोबारी र सेवनकर्ताहरू चाहिँ धनगढीबाट अथवा आउट अफ बेलौरीबाट, बेलौरी नगरपालिकाभन्दा बाहिरका मान्छेहरू चाहिँ बढी चाहिँ इन्भल्भ भएको, त्यो कारोबारमा संलग्न भएको बढी पायौँ। र त्यसले अब यो कार्यक्रमले के मेसेज पनि दिनु दिन खोजी यो कार्यक्रम मार्फत हामीले के मेसेज दिन खोजिरहेको हो भने अब बेलौरी चाहिँ लागु औषध प्रयोगकर्ताका लागि अथवा लागु औषधको दुर्व्यसनका लागि लागु औषधको कारोबार गर्ने जति कारोबारीहरू हुनुहुन्छ उहाँहरूका लागि अब सहज अवस्था चाहिँ छैन। पहिलेको अवस्था र अहिलेको अवस्थामा बेलौरीमा चेन्ज भइसकेको छ र बेलौरीका स्थानीय मानिसहरू पनि सबै ठाउँमा प्रहरी नहुन सक्छ, तर सबै ठाउँमा स्थानीय मानिसहरू त हुन्छन् र स्थानीय मानिसहरूले नै चाहिँ लागु औषधका कारोबारीहरूलाई, लागु औषधका दुर्व्यसनहरूलाई, प्रयोगकर्ताहरूलाई चाहिँ समातेर प्रहरीलाई बुझाइदिन्छन् भन्ने किसिमको एक किसिम म्यासिभ म्यासेज चाहिँ देशव्यापी रूपमा र साथसाथै छिमेकी देश चाहिँ जहाँबाट चाहिँ लागु औषधको नेपालमा भित्रिन्छ त्यहाँसम्म पनि यो म्यासेज पुग्यो भने अब यसले चाहिँ केही हदसम्म चाहिँ कन्ट्रोल गर्न सहयोग गर्छ। र साथसाथै हामी यो जनचेतनामूलक कार्यक्रम भयो, यसपछि हाम्रो कानुन कार्यान्वयनको चरण हुन्छ। कानुन कार्यान्वयनको चरणमा चाहिँ हामी त्यो कानुन कार्यान्वयन गरि नै राखेका छौँ, योभन्दा अगाडि नभएको भन्ने चाहिँ होइन। अब त्यसलाई चाहिँ अझ म्यासिभ रूपमा चाहिँ लैजान्छौँ र जसरी नगरपालिकाले हामीलाई ड्रग एनालाइजर चाहिँ हस्तान्तरण गर्दैछ 26 गते। त्यो 26 गते ड्रग एनालाइजर हामीले प्राप्त गरिसकेपछि त्यसको प्रयोग चाहिँ हामीले कसरी गर्छौँ त भने कुन कुन ठाउँ एउटा सेक्टरहरू छुट्याउँछौँ र त्यो सेक्टरमा चाहिँ सर्टेन 2 घन्टा 4 घन्टा कति घन्टा हुन्छ त्यो ठाउँमा चाहिँ हामी गएर चेकिङ गर्छौँ र त्यो चेकिङ गरिसकेपछि त्यो क्षेत्रमा लागु औषधको कारोबार अथवा लागु औषधको सेवन गरेका कोही मानिसहरू भेटायौँ भने चाहिँ तिनीहरूको अवस्था कुन स्टेजमा छ, त्यो लागु औषध सेवनकर्ताको स्टेज कुन हो, सुरुको स्टेज हो कि अलि मध्यम हो कि अथवा अलिकति अब नभई नहुने एडिक्ट भइसक्यो हो त, हो त्यो स्टेजहरू पनि एनालाइसिस गरेर स्टेजहरूको चाहिँ पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ हामीले सुरुको अवस्थामा छ भने त्यसलाई के अरे गार्जियनलाई जिम्मा लगाएर है तपाईँको छोराछोरी बिग्रिँदैछ यसलाई सम्झाउनुहोस् भन्ने किसिमले हुन्छ कि अथवा अलिक बढी अवस्थामा छ भने त्यसलाई रिह्याब सेन्टरतिर लगेर हुन्छ कि अथवा चाहिँ अलिक कारोबारसँग पनि जोडिएको छ भने त्यसलाई चाहिँ मुद्दा चलाएर हुन्छ कि कसै कुन स्टेजमा छ र त्योसँग कति मात्रामा चाहिँ लागु औषध भेटिन्छ त्यो आधारमा चाहिँ हामी कानुन कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। धन्यवाद।
अरू केही छ साथीहरू?
यो महाअभियान चलाउने बेला छिमेकी पालिकाहरूसँग कसो समन्वय गर्नुभएको छ?
यो बेलौरी नगरपालिका कार्यपालिका निर्णय गरेको विशेषतः अब बेलौरी नगरपालिकाभित्र तथ्याङ्कहरू हेरिसकेपछि वास्तवमा बेलौरी नगरपालिका सिमानासँग पनि जोडिएको र बेलौरी नगरपालिकामा जुन यसरी 91 जनासम्म जुन यसरी मुद्दा चलिसकेको छ र 199 जना पक्राउ परिसकेको स्थिति छ। यो भइसकेपछि कमसेकम बेलौरीबाट नै सुरु गर्नुपर्छ भन्ने कुरोबाट त्यो कार्यक्रममा सबै स्थानीय मेयरहरूलाई उपस्थित पनि गराउने र प्रतिबद्धता पनि उहाँहरूलाई गराउने र यो हाम्रो साझा अभियान हो भनेर हामी त्यहीँबाट सुरु गर्छौँ भन्ने कुरोबाट यसरी नगरपालिकाबाट हामी यसरी सोचेर यो कार्यक्रम सुरु गरेका छौँ।
अब यहाँनिर यो ड्रग एनालाइजर
यस्तो छ, हामी कार्यक्रममा विशेष तौर विद्यालयसँग भर्खरै हाम्रो परहरूसँग छलफल हुँदैछ र एक चरणको छलफल भइ नै सकेको छ र त्यो भइसकेपछि विद्यालयबाट विद्यार्थीहरूलाई उपस्थिति गराउने, किनभने त्यहाँ व्यापक त्यहीँ किनभने त्यस कारणले यो हेर्ने हो भने हामी लगभग 6-7 हजारको मासको उपस्थितिमा यो कार्यक्रम गर्ने भन्ने हाम्रो तयारी चाहिँ छ र त्यो उपस्थिति मास आउँछ भने किनभने हामी यहाँका नगर भ्रमण समितिको समूहहरूसँग हामी छलफल गरेका छौँ। त्यसपछि यहाँ कृषि समूहहरू छ, अनि त्यसपछि विद्यालयहरू सबै सामुदायिक विद्यालय र बढीको जति पनि विद्यालयहरू छ उहाँहरू सबैसँगको सहकार्यमा यो कार्यक्रम गर्ने भएको हुनाले मलाई लाग्छ यो कार्यक्रम त यस्तो कार्यक्रम हो कि यो सबैको साझा कार्यक्रम हो। यो त्यस कारणले मान्छेको जीवनसँग बेलौरी नगरपालिकाको हरेक व्यक्तिको हरेक जनताको जीवनसँग जोडिएको हुनाले त्यस कारणले यो कार्यक्रम सफल पार्नको निम्ति सबैको उपस्थिति हुन्छ भन्ने कुरा हामी एकदम आशावादी छौँ र त्यही हिसाबमा तयारीमा पनि छौँ हामी।
अरू साथीहरू कसैको छ सोधौँ? सक्यो।